एग्रिज्ञान नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेन्द्र। आजको श्रृङ्खलामा हामी तपाईहरुको माझमा प्रश्नोत्तर श्रृङ्खलाहरू समेट्नेछौँ र आजका प्रश्न उत्तरहरूलाई हामीले दुई भागमा विभाजन गरेर ल्याएका छौँ र पहिलो भागमा अमृत साउद दार्चुलाका साथी हाल चाहिँ उदयपुर गढी गाउँपालिका उदयपुरमा कार्यरत हुनुहुन्छ। उहाँले हामीलाई एउटा नोट उपलब्ध गराउनु भएको थियो र उक्त नोटबाट हामीले 8वटा प्रश्नहरू समावेश गरेका छौँ आजको श्रृङ्खलामा। र सबैभन्दा पहिले अमृत साउद उदयपुर गढी गाउँपालिका उदयपुरमा कार्यरत साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छौँ। अब हामी आजको प्रश्नोत्तर श्रृङ्खलातर्फ लाग्छौँ। आउनुहोस् सुरु गरौँ आजको प्रश्नोत्तर श्रृङ्खला। यतिखेर यहाँ पहिलो प्रश्न रहेको छ, मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ चाहिँ धारा 47 रहेको छ। त्यस्तै यहाँ दोस्रो प्रश्न रहेको छ, नागरिकका कर्तव्य कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही जवाब चाहिँ धारा 48 रहेको छ। त्यस्तै अब हामी अप्सन सहितका प्रश्नमा लाग्छौँ। पशु चिकित्सा कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न रहेको छ। यहाँ अप्सन एले भनेको छ सङ्घ, अप्सन बीले भनेको छ प्रदेश, अप्सन सीले भनेको छ दुवै र अप्सन डीले भनेको छ कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन सी दुवै यसको सही जवाफ हो। यतिखेर अर्को प्रश्न रहेको छ, यतिखेर नेपालको हालको संविधान कतिौँ संविधान हो भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ पाँचौँ, अप्सन बीले भनेको छ सातौँ, अप्सन डीले भनेको छ दसौँ र अप्सन डीले भनेको छ 15औँ। यसको सही जवाफ हो अप्सन बी सातौँ यसको सही जवाफ हो। यतिखेर यहाँ पाँचौँ प्रश्न रहेको छ, जलचर संरक्षण ऐन कहिले जारी भयो भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ 2017 9 महिना 28 गते, अप्सन बीले भनेको छ 2017 8 महिना 29 गते, अप्सन सीले भनेको छ 2017 11 महिना 28 गते, त्यस्तै अप्सन डीले भनेको छ 2017 12 महिना 12 गते। यसको सही जवाफ हो अप्सन ए 2017 9 महिना 28 गते यसको सही जवाफ रहेको छ। त्यस्तै यहाँ छैठौँ प्रश्न रहेको छ, एक स्वास्थ्य रणनीतिमा कतिवटा रणनीतिहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। र यहाँ अप्सन एले भनेको छ 4, अप्सन बीले भनेको छ 5, अप्सन सीले भनेको छ 6 र अप्सन डीले भनेको छ 7। यसको सही जवाफ हो अप्सन बी 5वटा यसको सही जवाफ रहेको छ। त्यस्तै यहाँ सातौँ प्रश्न रहेको छ, दाना पदार्थ नियमावली कहिले जारी भयो भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ 2033, अप्सन बीले भनेको छ 2037, अप्सन सीले भनेको छ 2047 र अप्सन डीले भनेको छ 2041। यसको सही जवाफ हो अप्सन डी 2041। यतिखेर यहाँ अर्को प्रश्न रहेको छ, पशु स्वास्थ्य रणनीति मन्त्री परिषदबाट कहिले पारित भयो भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ 2076 9 महिना 14 गते, अप्सन बीले भनेको छ 2077 9 महिना 14 गते, अप्सन डीले भनेको छ 2077 9 महिना 2 गते र अप्सन डीले भनेको छ 2075 9 महिना 14 गते। यसको सही जवाफ हो अप्सन ए 2076 9 महिना 14 गते। यी प्रश्न चाहिँ अमृत साउदबाट प्राप्त प्रश्नहरू रहेका थिए। उहाँलाई धेरै धन्यवाद छ यी प्रश्नको लागि। र हामी यतिखेर अरू दोस्रो खण्डमा लाग्छौँ र दोस्रो खण्डका प्रश्न उत्तरहरू प्रस्तुत गर्न चाहन्छौँ। यतिखेर यहाँ हामी बाँकी प्रश्नतर्फ प्रवेश गर्न चाहन्छौँ। यहाँ नौौँ प्रश्न रहेको छ, गाई ब्याएको कति महिनामा दुध उत्पादन बढी हुन्छ भन्ने प्रश्न रहेको छ। यहाँ अप्सन एले भनेको छ 1, अप्सन बीले भनेको छ 2, अप्सन सीले भनेको छ 4 र अप्सन डीले भनेको छ 7। यसको सही जवाफ हो अप्सन बी 2वटा यसको सही जवाफ रहेको छ। त्यस्तै मोजारेल्ला चिज बनाउन कुन जनावरको दुध प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। यहाँ अप्सन एले भनेको छ घोडी, अप्सन बीले भनेको छ भैँसी, अप्सन सीले भनेको छ भेडी र अप्सन डीले भनेको छ बाख्री। यसको सही जवाफ हो अप्सन बी भैँसी यसको सही जवाफ हुन्छ। यतिखेर यहाँ 11औँ प्रश्न रहेको छ, दुधको पिएच कति हुन्छ भन्ने प्रश्न रहेको छ। यहाँ अप्सन एले भनेको छ 7, अप्सन बीले भनेको छ 6 देखि 6:5, अप्सन सीले भनेको छ 7:5 देखि 7:8 भनेको छ र अप्सन डीले भनेको छ 6:6 देखि 6:8 भनेको छ। यसको सही जवाफ हो अप्सन डी 6:6 देखि 6:8 यसको सही जवाफ रहेको छ। यतिखेर यहाँ 12औँ प्रश्न रहेको छ, नेपालमा कुन पशुको दुधबाट चिज बनाइँदैन भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ गाई, अप्सन बीले भनेको छ भैँसी, अप्सन सीले भनेको छ भेडा र अप्सन डीले भनेको छ बाख्रा। यसको सही जवाफ हो अप्सन सी भेडा यसको सही जवाफ रहेको छ। यतिखेर हामी 13औँ प्रश्न प्रस्तुत गर्न चाहन्छौँ।
सन्तुलित दानामा के के हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ खनिज तत्त्व, अप्सन बीले भनेको छ भिटामिन, अप्सन सीले भनेको छ प्रोटिन र अप्सन डीले भनेको छ माथिका सबै। यसको सही जवाफ हो अप्सन डी माथिका सबै। यतिखेर 14औं प्रश्न तपाईहरुको माझमा रहेको छ। पशुको लागि दाना बनाउँदा सबैभन्दा बढी मात्रामा आवश्यक पर्ने खाद्य पदार्थ कुन हो भन्ने प्रश्न रहेको छ। यो बारम्बार सोधिराखेको प्रश्न पनि हो। अप्सन एले भनेको छ नुन, अप्सन बीले भनेको छ मकै, अप्सन सीले भनेको छ तोरी र अप्सन डीले भनेको छ भटामास। यसको सही जवाफ हो अप्सन बी मकै। यतिखेर तपाईहरुको माझमा आजको श्रृङ्खलाको अन्तिम प्रश्न जोड्न चाहन्छौँ। प्रोबायोटिक के हो भन्ने प्रश्न रहेको छ। अप्सन एले भनेको छ भिटामिन, अप्सन बीले भनेको छ जीवाणु, अप्सन सीले भनेको छ ढुसी र अप्सन डीले भनेको छ बी र सी दुवै। यसको सही जवाफ हो अप्सन डी बी र सी दुवै। र यी प्रश्नहरूसँगै आजको श्रृङ्खलाको प्रश्नहरू सकिएका छन् र यी आज प्रस्तुत गरिएका प्रश्नहरूमध्ये 8वटा प्रश्न चाहिँ अमृत साउद दार्चुलाका साथी, हाल चाहिँ उदयपुर गढी गाउँपालिका उदयपुरमा कार्यरत हुने साथीले पठाएका प्रश्नहरू रहेका छन् र तपाईँहरू पनि आफूले तयार पारेका प्रश्नहरू साथीहरूमाझ प्रस्तुत गर्न चाहनुहुन्छ भने हाम्रो मेसेन्जरमा तपाईँहरूले ढुक्कका साथ पठाउन सक्नुहुनेछ। यो जानकारी गराएँ र यति भन्दै आजको श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिमहरूसहित म पनि आज्ञा चाहन्छु र अमृत साउदलाई धेरै धेरै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म पनि आज्ञा हुन्छु। हेर्दै रहनुहोस् एग्रिज्ञान नेपाल। नमस्ते।